नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी मेला महोत्सवहरूले नेपालको पर्यटन प्रवर्धनमा कस्तो खालको योगदान गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मेला महोत्सवको कुरा गर्दा खास गरी पोखरामा आयोजना हुने सडक महोत्सव जुन 25 वर्ष अगाडिदेखि सुरु भएको हो र पोखरामा आयोजना हुने सडक महोत्सवले खास गरी आन्तरिक तथा बाह्य पर्यटकहरूको बसाइ लम्ब्याउन महत्त्वपूर्ण योगदान दिएको कुरा पर्यटन व्यवसायीहरूले बताउँदै आउनुभएको छ। र यसै सन्दर्भमा रेवान पोखराले यही पौष 13 गतेदेखि पोखरामा चाहिँ 26औँ सडक महोत्सव आयोजना गर्दैछ। त्यो महोत्सवका विशेषताहरू के हुन् र त्यो महोत्सवले नेपालको पर्यटन प्रवर्धनमा कस्तो योगदान दिन्छ र यी लगायत खास गरी पर्यटकीय राजधानीको रूपमा परिचित पोखरामा पर्यटकीय गतिविधि के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा रेवान पोखराका अध्यक्ष विश्वराज पौडेल हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। विश्व सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ अहिले यो पर्यटकीय राजधानी घोषणा भइसकेपछि पोखराको पछिल्लो पर्यटकीय गतिविधि चाहिँ कस्तो छ?
धन्यवाद सर। प्रथम त यहाँको स्टुडियोमा आएर आफ्ना कुराहरू राख्न, पर्यटनका कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब पोखरालाई पर्यटकीय राजधानी भनेर घोषणा गरी यो सुखद पक्ष हो। यद्यपि एउटा पर्यटकीय राजधानी घोषणा गर्नुको साथसाथै त्यहाँ आवश्यक पूर्वाधारहरू सबै कुराहरू पुर्याएर मिनिमम कुराहरू पुरा गरेर गर्न सकेको भए धेरै राम्रो हुने थियो। ती चिजहरू तपसिलमा राखेर राजधानी घोषणा गरियो र अब राजधानी पर्यटकीय राजधानी भए पश्चात पनि त्यसलाई गरिनुपर्ने पूर्वाधारका कुराहरूदेखि लिएर जुन जुन आवश्यकताहरू छन् ती कुराहरू अल्पकालीन, मध्यकालीन र दीर्घकालीनको हिसाबले गर्दै जाने भन्ने ढङ्गले यो घोषणा भयो। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम सम्पन्न भएकोमा पोखरेलीहरू धेरै हर्षित र खुसी छन् र यो जुन किसिमको अरू इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर जुन किसिमको गतिविधिहरू हुनुपर्थ्यो त्यो भइ नसकेको र हामी त्यहाँ विभिन्न स्थानीय निकायहरूसँग पनि विभिन्न चरणको कुराहरू गर्दाखेरि यी चिजहरू एउटा पहल कदमी भएर अरू बजेटहरूमा हालिएको भन्ने कुराहरूमा आएको छ। आशा छ यी चिजहरू आउँछन्। अब एक पोखरा अति सुन्दरीय ठाउँ हो, सबै हिसाबले सबैको लागि आकर्षण बिन्दु भएको हिसाबले पोखरा एउटा राम्रो गन्तव्य छ। बाँकी अब पर्यटकीय राजधानी हुँदा एउटा सरकारी निकायबाट गरिनुपर्ने धेरै चिजहरू जुन पोखराले मागेको छ त्यसमा यो बाटोघाटोको कुराहरू आयो, अब सुरक्षा त त्यहाँ दिएकै छ, अरू भौतिक कुराहरू पनि त्यहाँको एउटा सौन्दर्यीकरणका कुराहरू, व्यावसायिक आफूले गर्नुपर्ने र एउटा स्ट्यान्डर्ड क्वालिटीमा दिनुपर्ने व्यवसायलाई उच्चतम क्वालिटी दिने कुराहरू त चाहे होटल होस्, रेस्टुरेन्ट होस्, ट्राभल एजेन्सीहरूले, ट्रेकिङ एजेन्सीहरूले आफ्नो सुविधाहरू त पस्किँदै आएको छ। तर राज्यबाट गरिने सर्टेन कुराहरूलाई चाहिँ अलिकति तदारुकताका साथ राखेर प्राथमिकतामा राखेर गरिनुपर्ने कुराहरू छन् जहाँ हामी धेरै आशावादी छौँ। पक्कै पनि यो सरकारले यी चिजहरूलाई चाँडैभन्दा चाँडै एड्रेस गर्छ भन्ने हामी आशावादी छौँ।
जस्तो एउटा आन्तरिक अथवा बाह्य पर्यटकले पोखरा किन जाने, पोखरा गयो भने उसले त्यहाँ के के पाउँछ, पोखरामा गर्ने पर्यटकीय गतिविधिहरू चाहिँ के के छन्, त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
हो, त्यो हिसाबले पोखरा अत्यन्तै सुन्दर र धेरैको रोजाइमा पर्ने हो। त्यहाँ धेरैभन्दा धेरै एक्टिभिटिजहरू गर्ने ठाउँहरू रहेको छ। एक त अब लेकहरूको सहर, तालै तालको सहर, धेरै तालहरू छन्, तालहरू सर गर्न पाइयो, डुङ्गाहरू बोट राइडहरू गर्न पाइयो र सँगसँगै त्यसको पेरिफेरीमा जाने चाहिँ होमस्टेहरूदेखि लिएर सर्ट हाइकिङहरू गर्नु पर्यो। त्यहाँ भएका धेरै एक्टिभिटिजहरू छन् जस्तै प्याराग्लाइडिङहरू छ, अल्ट्रालाइटहरू छ, बन्जी जम्प छ, जिप लाइनहरू छ र त्यहाँ वरिपरिका धेरै राम्रा राम्रा पोइन्टहरू, डेभिस फल्सहरूदेखि लिएर माउन्टेन म्युजियमहरूदेखि लिएर धेरै चिजहरू छन्। अब सराङकोट भयो, त्यहाँ अहिले नयाँ चाहिँ यो मन्दिर पनि रहेको छ, त्यो पनि एउटा आकर्षणको बिन्दु रहेको छ। तसर्थ पोखरा गइसक्दा 2-3 दिन आरामसँग पोखरा बस्ने, पोखरा घुम्ने र पोखराको मजा लिने र अब त्यो अहिलेको यो समय त झन् अति रमणीय समय हो।
सबै चाहिँ माउन्टेनहरूको भ्यूहरू राम्रो देखिन्छ र त्यो हिसाबले पनि धेरै मान्छेहरूको रोजाइमा पोखरा रहन्छ।
जस्तो यहाँ अब रेवान पोखराको अध्यक्ष हुनुहुन्छ, रेवान पोखराले नै सुरु गरेको आजभन्दा झन्डै 25 वर्ष अगाडि सुरु गरेको जुन यहाँहरूको सडक महोत्सव छ त्यो एउटा स्थापित क्यालेन्डरमै स्थापित भइसकेको फङ्सन पनि हो।
हजुर,
रेवान पोखराको यो खास गरी यो सडक महोत्सवले चाहिँ आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान दिएको यहाँले महसुस गर्नुभएको छ?
विशेष गरिकन यो अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गरेर रेवान पोखराले जुन कार्यक्रम गर्दै आएको छ, यो हामी 25 वर्ष कम्प्लिट गरेर 26औँ वर्षको संस्करणमा आइपुगेका छौँ। यो समय मूलत अलिकति अफ सिजन जस्तो हुने र यो क्रिसमसको टाइममा विदेशीहरू पनि आफ्नो देश फर्किने र अलिकति डेढै समय भएको हुनाले यसलाई अलिकति चलायमान गर्नुपर्छ भन्ने हेतुले फेस्टिभल गरौँ त। यो बाहिर विदेशहरूमा पनि धेरै ठाउँहरूमा स्ट्रिट फेस्टिभल भनेर गरिन्छ, जुनले धेरै यो पर्यटनमा आयाम थपेको हिसाबले यसलाई यो कार्यक्रम गरौँ भन्ने किसिमको हाम्रा पर्यटनका अग्रजहरूले लिएर आएको कन्सेप्ट अनुसार यसले धेरै चाहिँ चलायमान गरेको छ र धेरैभन्दा धेरै मान्छे यो स्ट्रिट फेस्टिभलमा पोखरा जाउँ 5 दिन चाहिँ 28 डिसेम्बरदेखि 1 जनवरी यो फिक्स क्यालेन्डर नै हो। यसमा नेपाली डेट कहिले 13 पुस 13 कहिले 14 पर्छ। यद्यपि 28 डिसेम्बरदेखि 1 जनवरीसम्म रेवान पोखराले स्ट्रिट फेस्टिभल गर्दै आएको छ र यो बेलामा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूले अङ्ग्रेजी नयाँ वर्ष पोखरा जानुपर्छ, पोखरा मनाउनुपर्छ भन्ने हेतुले धेरैले क्यालेन्डरमा पनि राखिसकेको हुनुहुन्छ।
जस्तो अब यो अहिले जुन महोत्सव हुँदैछ यसका लागि जस्तो अकुपेन्सी होटलहरूको के छ, तपाईँहरूको कस्तो छ अहिले पछिल्लो त्यहाँको अवस्थाहरू चाहिँ के छ त अब तयारी?
हजुर, अब यो डिसेम्बर र जनवरी भनेको अलिकति स्लो सिजन हो र यो डिसेम्बर 28 देखि 1 जनवरीसम्म हामी कार्यक्रम गर्छौँ। यो 5 दिनको बिचमा राम्रो अकुपेन्सी हुन्छ। विशेष गरिकन 30, 31 र न्यु इयरमा त अत्यधिक नै चाप रहन्छ र यसपालि बेलुन नेपालले पनि यो अलिकति अगाडि 24 डिसेम्बरदेखि त्यहाँ एउटा टुर्नामेन्ट हट बेलुनको चाहिँ एउटा कम्पिटिसन राखेको छ र त्यसलाई पनि लक्षित गरेर पर्यटकहरूको अहिले बुकिङहरू, होटल बुकिङहरू आइरहेको अवस्था छ। अब यो बिचमा 4-5 दिनको बिचमा राम्रो चाहिँ होटल बुकिङ हुन्छ। अब अहिलेको मोटामोटी हेर्दा लगभग 40-50% बुकिङ हाराहारी आइसकेको अवस्था छ भने त्योसम्म नजिक नजिक आइपुग्दाखेरि राम्रो 70, 80, 90% अकुपेन्सीमा होटलहरू रहन्छन्। अब त्यो चाहिँ त हामी त्यो डेटमा गइसकेपछि पनि थाहा हुन्छ। अब मुख्य कुरा के भने पोखरा सौन्दर्यको हिसाबले, सबै घुम्नको हिसाबले, सबै हिसाबले एकदमै अति रमणीय गन्तव्य हो। तर इजी एक्सिसको चाहिँ अलिकति अभाव र कठिनाइ छ। यो बाटो मुगलिङदेखि पोखराको बाटो पनि अहिले धेरै चरणमा धेरै कामहरू भइसकेको अवस्था छ र लगभग यो 90 किलोमिटरको बाटोमा पनि हामी अहिले 60 किलोमिटर, 50-60 किलोमिटर जस्तो त हामी पिचबाटै दौडिन पाउँछौँ। बाँकी कामहरू पनि द्रुत गतिमा भएको छ। यसमा हामी पर्यटन व्यवसायीहरूले पनि अलिकति प्रेसर क्रिएट गरेका छौँ, उहाँहरूलाई दबाब दिने, चाँडैभन्दा चाँडै गर्नुपर्ने कुराहरू। अब यो इजी एक्सिस भइदियो, बाटो चाँडो रह्यो र पोखराको एयरपोर्ट पनि चाहिँ क्षेत्रीय जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो पनि चल्न आयो भने पोखराको पर्यटनको हिसाबमा एकदमै राम्रो भविष्य छ।
जस्तो यो महोत्सवको विशेषता चाहिँ के हो? अब जुन तपाईँहरूले पर्सि गर्दै हुनुहुन्छ त्यो महोत्सवमा चाहिँ के के हुन्छ, जस्तो त्यहाँ जाने पर्यटकले चाहिँ के पाउँछ खास?
अब विशेष गरिकन यो हामी फुड म्युजिक कल्चर, सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने मूल नाराका साथ हामी 3.5 किलोमिटरलाई लिएर हामी कार्यक्रमहरू गर्छौँ। सडकमा धेरैभन्दा धेरै सांस्कृतिक कार्यक्रमहरू, विभिन्न धर्म, जात, भाषा भाषीको हामी त्यो सांस्कृतिक कार्यक्रमहरू त्यहाँ हामी त्यो 3.5 किलोमिटरमा गर्न पाउँछौँ। त्यहाँ धेरै मान्छेले बिना टिकट यो सांस्कृतिक कार्यक्रमहरू हेर्न पाउनुहुन्छ भने यो बिचमा हामी धेरै खेलकुदका एक्टिभिटिजहरू पनि दिन्छौँ। त्यो विभिन्न एज ग्रुपलाई लक्षित गरेर हामी कार्यक्रमहरू गर्छौँ र हामीले हाम्रो चाहिँ ह्यान्डिक्राफ्टका चिजहरूलाई पनि त्यहाँ मार्केटिङ गर्नको लागि हाम्रो स्वदेशमै उत्पादन भएका वस्तुहरूलाई चाहिँ बजारीकरण गर्नका लागि धेरै न धेरै सामानहरूलाई चाहिँ त्यो स्थल गर्छौँ भने त्यहाँ कृषि उपजका चिजहरू पनि हामीले त्यहाँ निःशुल्क उहाँहरूलाई स्टल दिएर त्यो बजारीकरण गर्न हामी मद्दत गर्छौँ। त्यसै गरिकन हामीले एउटा टक सो कार्यक्रमहरू राखेका छौँ। टक सोमा 2 दिनमा यो पर्यटनसँग रिलेटेड प्रबुद्ध व्यक्तिहरूलाई लिएर यसमा हामी अलिकति छलफलको बहसको विषय चलाउँछौँ र सँगसँगै हामी 3-4 ठाउँमा स्टलहरू राखेर साङ्गीतिक कार्यक्रमहरू गर्छौँ भने 31st इभमा हामी त्यहाँ कोमागाने पार्कमा हाम्रो ब्यान्ड रहन्छ। हामी 12-1 बजीसम्म ब्यान्डको कार्यक्रमहरू गर्छौँ। यसरी बाटैभरि जो जो व्यवसायहरू छन्, जसको सम्बन्धित व्यवसायहरू छन्, उहाँहरूले आफ्नो व्यवसायहरू सडकमा निकाल्नुहुन्छ, रेस्टुरेन्टले रेस्टुरेन्ट निकाल्छ र सडक चाहिँ हामी एकदम झिलिमिली पार्छौँ, रङरोगन गर्छौँ र 5 दिनमा चाहिँ यी सडकहरूदेखि लिएर व्यवसायहरू पनि व्यस्त रहन्छन् र विशेष गरिकन त्यो व्यवसायहरूले आफूसँग आबद्ध भएका आफ्ना व्यवसायहरूलाई प्रबन्धन गर्ने एउटा राम्रो अपर्च्युनिटी पनि रहन्छ।
जस्तो यहाँहरूले त्यहाँ जाने पर्यटकहरूका लागि लक्षित गरेर यस अवसरमा चाहिँ कुनै खालको स्किमहरू पनि ल्याउँदै हुनुहुन्छ कि के छ?
अब यसमा नर्मली जस्तो होटल सङ्घले पनि उहाँहरूको ट्यारिफमा 20% छुट गरेको छ, त्यस्तै प्याराग्लाइडिङ कम्पनीहरूले पनि उहाँहरूले 15% छुट दिनुभएको छ। अब रेस्टुरेन्टहरूको पनि आफ्नो ट्यारिफ मेनुहरू हुन्छ, त्यही अनुसार गरेको हुन्छ र हामीले विशेष गरिकन यो बिचमा चाहिँ अलिकति सर्ट मेनु र अलिकति सस्तो मेनु भनेर हामीले सबैलाई पत्राचार गरेका छौँ। यी चिजहरू चाहिँ पोखरा 365 दिनका लागि हो। हामीले यो बेलामा फेस्टिभल गरे तापनि यो बेलामा फेस्टिभल गरिरहँदा ए पोखरा जानुपर्ने ठाउँ हो, अरू बेला पनि आउनुपर्छ भन्ने किसिमको म्यासेज जाओस् भन्ने हेतुले गरेका हुन्छौँ र यो बेलामा विशेष गरिकन सांस्कृतिक कार्यक्रमहरू, मनोरञ्जनका धेरै कार्यक्रमहरू गर्न पाउनुहुन्छ।
जस्तो कति मान्छे सहभागी, विगतको अनुभव यहाँहरूको के छ र कति मान्छे सहभागी होला यो महोत्सवमा, यहाँहरूको टार्गेट चाहिँ के छ?
अब यसमा ठ्याक्कै आँकडा कुनै त्यस्तो छैन, तर मोटामोटी हामीले हेर्दा यो हाम्रो 5 दिनको कार्यक्रममा त्यो 4 देखि 5 लाखको हाराहारीमा चाहिँ दर्शकहरू हुनुहुन्छ। अब 31st त धेरै नै घुइँचो हुन्छ, त्यो 3.5 किलोमिटरको बाटोभरि नै धेरै खचाखच हुन्छ र यो पछिल्लो समय त यो भारतीय पर्यटकहरू अनि त्यसपछि बङ्गाली बङ्गलादेशका पर्यटकहरूको पनि चाहिँ चाप बढेको छ र विशेष गरिकन भारतीय पर्यटकहरूको चाहिँ अत्यधिक यो मेला महोत्सवमा चाहिँ आकर्षण बढेको हामीले पाएका छौँ।
जस्तो पोखराको पर्यटन विकासमा अब अहिले हामीसँग तीन तहको सरकार छ होइन, तिनै तहको सरकारहरूको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अब यसमा जति हामीले सोचेका हौँ, जति हुनुपर्ने हो त्यति। अब यो पर्यटन एउटा अर्थतन्त्रको मेरुदण्ड हो। अब यदि पर्यटनलाई अलिकति चलायमान गर्नको लागि पर्यटन क्षेत्रमा अलिकति राम्रो लगानी गरेर गऱ्यो भने यसले रोजगारी सिर्जना गर्थ्यो अनि व्यवसायहरूले राम्रो विभिन्न फर्ममा ट्याक्सहरू तिर्थे, भ्याट ट्याक्सहरू, रेन्टल ट्याक्सहरू, इन्कम ट्याक्सहरू, विभिन्न ट्याक्सहरू। र यो सरकारले जुन एउटा महत्त्वको साथ दिएर पर्यटनलाई दिनुपर्ने, अहिले धेरै चुनौतीहरू पनि छन्, किन राम्रो दक्ष जनशक्तिहरू छैन। यो दक्ष जनशक्ति बनाउनका लागि गभर्मेन्टको लेभलबाट कुन किसिमका पोलिसीहरू लिएर आएर यिनीहरूलाई चाहिँ यहाँ चाहिँ अपर्च्युनिटी दिन सकिन्छ। किन एउटा कामदारले काम गरिरहँदा उसले पाउने यहाँको मासिक वेतनले उसको घर खर्च चलाउन र उ गर्न गाह्रो पऱ्यो भने उसले चाहिँ बाध्य भएर त्यसपछि विदेश पलायन भएर उसले अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। त्यसमा व्यवसायले दिन सक्ने र हुन सक्ने गभर्मेन्टले तोकेको न्यूनतम पारिश्रमिकहरू त देला, त्यसपछिका अरू अरू चिजहरू पनि, अरू फेसिलिटीहरू, अरू शिक्षाका कुराहरू, अरू चाहिँ हेल्थका कुराहरू कुनै प्याकेजमा केही गभर्मेन्टले अरू किसिमबाट केही कम्पनसेट गर्न सक्ने, त्यस्तो सब्सिडाइज गर्न सक्ने अवस्था रह्यो भने कमसेकम त्यो जनशक्तिलाई पनि यहीँ बसेर आफ्नै मातृभूमिमा काम गरौँ, आफ्नो परिवारसँग बसेर काम गरौँ भन्ने कुराहरू रहन्थ्यो। अब यो चिजहरूलाई पनि जुन ढङ्गले जति सिरियसनेसका साथ हुनुपर्ने हो त्यो चिजहरू भएको छैन। अब व्यवसायहरू त के हो भने व्यवसाय गर्ने, गभर्मेन्टलाई ट्याक्सहरू तिर्ने, धेरैभन्दा धेरै रोजगारीहरू गर्ने, आफूले गरेको व्यवसायलाई एउटा क्वालिटी व्यवसाय कसरी दिन सकिन्छ भनेर दिने हो। बाँकी कुरा त गभर्मेन्टले फेसिलिटेट गरिदिने हो नि। जस्तै ढलका कुराहरू, पानीका कुराहरू, बत्तीका कुराहरू, एउटा व्यवसायले व्यवसाय गरिरहँदा न उसले ढलको राम्रो व्यवस्था पाएको हुन्छ, न खानेपानीको व्यवस्था पाएको हुन्छ, न बिजुलीको पाएको हुन्छ। यही विकासका कुराहरू, बाटाका कुराहरूमा लबिङ गर्दै चाहिँ सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग दौडिनु पर्ने हुन्छ। यो त सरकारमा जो बसेका व्यक्तिहरू हुन् उहाँहरूको जिम्मा भए हुनाले यो काम हामीले गरिदिनु पर्ने हुन्छ। आफआफ्नो लेभलको जे जे रेस्पोन्सिबिलिटी हो त्यो त्यो काम हामीले गऱ्यौँ भने बल्ल व्यवसायले ढुक्कसँग आफ्नो दिल खोलेर काम गर्न सक्छ, जसले गर्दा यो चिज एउटा क्वालिटी सर्भिस, क्वालिटी प्रडक्ट दिन सकिन्छ भन्ने हुनुपर्ने हो। अब त्यो चिजहरू अलि त्यो लेभलबाट जति हुनुपर्ने त्यति भए जस्तो लाग्दैन।
सो देशकै सबभन्दा ठुलो मेलाका रूपमा रहेको यो जुन तपाईँहरूको पोखराको सडक महोत्सव छ, यसले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कस्तो खालको योगदान देला?
यसले धेरै ठुलो कन्ट्रिब्युसन गर्छ, किनभने यो 5 दिनको मेला हो हेर्दा, तर यसमा यो होटेल रेस्टुरेन्ट मात्रै चल्ने होइन, त्यो समयमा धेरै चिजहरूको खपतहरू बढेर गएको हुन्छ। कृषिका जति पनि उपजहरू छन् त्यो डेरी प्रडक्टदेखि लिएर पोल्ट्रीहरूदेखि लिएर मिट प्रडक्टहरू, यी सबै चिजहरू, त्यसको पेरिफेरीका चिजहरू, त्यहाँ भएका स्टोरहरूका पुराना स्टकको सामानहरूदेखि लिएर ट्रान्सपोर्टेसनहरू, त्यहाँको एक्टिभिटिजहरूदेखि लिएर एज ए होल त्यतिखेर त्यो समयमा भन्यो भने यो एयरलाइन्सकै फ्लाइटहरू कति बढी अपरेट भएका हुन्छन्, सवारी साधनहरू त्यतिकै भएका हुन्छन्। यी सबै चिजहरू चलिरहँदा, चलायमान भइरहँदा त राज्यलाई त्यसको विभिन्न फर्ममा ट्याक्स जाने नै हो नि।
त्यो ढङ्गले पनि धेरै चलायमान भएको हुन्छ, राज्यलाई विभिन्न फर्मबाट ट्याक्स गएको हुन्छ र रोजगारी क्रिएट भएको हुन्छ। त्यो एउटा कृषकले उत्पादन गरेको चाहिँ उपजहरू यो मेलामा उसले चाहिँ त्यो खपत गरेको हुन्छ, त्यहाँबाट उसले रेभिन्यू जेनेरेट गरेको हुन्छ, आफ्नो घर खर्च चलाएको हुन्छ। त्यस कारण यसको चाहिँ एकदमै चेन इफेक्टहरू भएको हुन्छ। अब यस्तो महोत्सवहरू हामी 5 दिन गर्छौँ। हामी पोखराको मान्छेहरू त पोखरा एउटा ब्युटिफुल चाहिँ सिटी छ। प्रत्येक महिनामा यस्ता कुनै न कुनै यस्ता मेला महोत्सव यस्ता एक्टिभिटिजहरू गर्न सकियो भने सधैँभरि चलायमान हुन्थे भन्ने हामीलाई लागिरहेको छ।
पछिल्लो समय पोखरामा पर्यटक आगमनको अवस्था चाहिँ कस्तो छ त अहिले?
अब यो कोभिड पछिको जुन एउटा फर्ममा आउनुपर्ने अझै आइ नसकेको अवस्था छ, तर रिलेटिभली यो अक्टोबर नोभेम्बर, अक्टोबर त अलिकति ढिलो गरेर सिजन सुरु भयो, किनभने यसपालि अलिकति रेट लेट यो बाढी वर्षाको कारणले गर्दाखेरि अक्टोबर 11-12 तारिकबाट मात्रै अलिकति फ्लो बढ्दै गयो र नोभेम्बर ढिलो सुरु भयो र चाँडै चाहिँ सिजन सकिएको हामीले अनुभूति गऱ्यौँ र रिलेटिभली पर्यटकहरूको सङ्ख्या छ। तर अहिले पर्यटकको सङ्ख्या भन्दा पनि त्यहाँ आपूर्तिहरू, व्यवसाय आपूर्तिहरू, आउटलेटहरू, रेस्टुरेन्ट होस्, होटलहरू होस्, धेरै चिजहरू बने पोखरामा। किनभने त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै थियो, सरकारबाट पनि आह्वान भयो, हामी इन्फ्रास्ट्रक्चरहरू बनाइरहेका छौँ, यो चिजहरू आइरहँदा तपाईँहरूले दिने सेवाहरूलाई पनि तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भनिरहँदा धेरै होटलहरू, धेरै रेस्टुरेन्टहरू, धेरै व्यवसायहरू आउटलेट खोले। त्यस अर्थमा जुन भोल्युममा व्यवसायहरू आउनु पर्थ्यो त्यो एयरपोर्ट चलेर चाहिँ जुन पर्यटकहरू आउनु पर्थ्यो यी चिजहरू सबै नभइरहँदा त्यो अपेक्षा अनुसार आएको छैन, तर निराशा हुने अवस्था पनि त्यति छैन। अब हामी आशावादी छौँ, यो बन्दै गरेको सडक चाँडै बन्नेछ र सँगसँगै यो इन्टरनेसनल एयर जुन हाम्रो पोखराको क्षेत्रीय विमानस्थल छ त्यो पनि चाँडैभन्दा चाँडै सञ्चालन हुनेछ र पोखराको जुन पर्यटन छ फेरि पुरानै लयमा फर्किनेछ भन्ने हामी आशावादी छौँ।
यस्तो पोखराको एउटा पर्यटन व्यवसायीको हिसाबमा जुन पोखराको क्षेत्रीय विमानस्थल चलाउनका लागि चाहिँ तपाईँको विचारमा के गर्यो भने त्यो विमानस्थल चल्ला अथवा राज्यलाई के सल्लाह दिनुहुन्छ यहाँले एउटा व्यवसायीको हिसाबले?
अब एउटा दुःखद कुरा त के भने यति ठुलो इन्भेस्टमेन्ट लोन लिएर काम गरिरहँदा कुन ढङ्गले कुन सोचका साथ काम गरिएको रहेछ, जुन कुरो अहिले त्यो विमानस्थल चलाउनै नसक्ने यो चिजहरू त पहिले एउटा व्यवसाय गर्दा त फिजिबिलिटी स्टडी गरेर मैले यति लगानी गरिरहेको छु, यो चलाउँछु, मेरो टार्गेट कस्टमर यो भन्छ भने राज्यले यति ठुलो लगानी गर्दाखेरि अहिले भौगोलिक हिसाबले चलाउन नसकिने अथवा यसको जुन एउटा लेभल डिप गरिएको छ, जुन सतहमा हुनुपर्थ्यो त्योभन्दा तल गरेर बनाइएको छ अथवा यो भू राजनीतिको हिसाबले चाहिँ यसलाई चाहिँ गर्न सकिएन भन्ने कुराहरू हो। यो अब एउटा माथिल्लो लेभलबाटै अब यो हामीले धेरैचोटि धेरै हामीले स्थानीय प्रदेश सरकार, हामीले सङ्घ सरकार, प्रधानमन्त्रीसम्म पनि आएर पोखराका पर्यटन व्यवसायीहरूले आएर हामीले निवेदन गरिसकेका छौँ, यसलाई चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्छ भन्ने सवालमा त्यतिखेर सम्बन्धित निकायहरूले पनि हामीले पहल गरिरहेका छौँ। हाम्रो यो चाइना भ्रमण, इन्डिया भ्रमण, यी सबै कुराहरूमा हामी यी चिजहरूलाई चाँडैभन्दा चाँडै एड्रेस गर्छौँ भन्ने कुराहरू। अब यो चाहिँ एउटा माथिल्लो निकायकै तौरबाट अलिकति त्यो लेभलबाट ट्राई गरियो भने चल्न सक्ने अवस्था छ। होइन भने अब यो अहिलेको अवस्था, यो काठमाडौँ जुन त्रिभुवन एयरपोर्टको कुरा छ, अहिले जुन 10 घन्टा बन्द भइरहँदा जुन किसिमको एयर ट्राफिक छ, अहिले बाहिरबाट आउने जुन रेटहरू धेरै महँगा छन्, यो बेलामा भैरवाको विमानस्थल र पोखराको विमानस्थललाई सुचारू सञ्चालन गर्न सकियो भने कमसेकम आउने फ्लो पनि बढ्थ्यो, रेट पनि एउटा रिजनेबल हुन्थ्यो र अहिले आउने पर्यटकहरूले पनि यो लामो चाहिँ एयर ट्राफिकमा गरेर सर्टेन समय आधी घन्टा 45 मिनट आकाशमा घुम्नुपर्ने अवस्था हुन्थेन। यो राम्रो अपर्च्युनिटी थियो र यो बेलामा अलिकति सम्बन्धित निकायले बढी पहल गर्यो भने यो सम्भव पनि छ जस्तो लाग्छ।
जस्तो यहाँ चाहिँ पर्यटन व्यवसायमा लगानी पनि गरिरहनु भएको छ, अघि पनि भन्नुभयो पोखरामा, जस्तो अहिले नेपालमै पछिल्लो समय चाहिँ इन्टरनेसनल चेन होटलहरूको आगमन पनि बढ्दो छ, त्यही खालले पोखरामा पनि बढिरहेछ, यहाँ आफै पनि नयाँ लगानी गरिरहनु भएको छ। एउटा लगानीकर्ताको हिसाबले जुन नेपालको अहिले पर्यटन ऐन छ होइन, त्यो चाहिँ अब 35 सालको ऐन छ, त्यसको समसामयिक सुधारको लागि पनि यहाँले कुरा त उठाइरहनु भएको छ। त्यसमा अब सरकार त्यसको सुधार गर्ने पक्षमा पनि छ। त्यो सुधार गर्दा एउटा लगानीकर्ताको हिसाबले अथवा लगानी आकर्षित गर्नका हिसाबले चाहिँ कस्तो खालको सुधारको आवश्यकता देख्नुहुन्छ?
अब यसलाई त के भने अलिकति पर्यटन मैत्री हुनुपऱ्यो, यसलाई चाहिँ उद्योग सरह पनि एउटा मान्यता दिनुपऱ्यो, जुन कुराहरू गभर्मेन्टले दिइरहेको छैन। अब धेरैभन्दा धेरै अहिले पर्यटनमा धेरै इन्भेस्टमेन्ट भएको छ। इन्भेस्टमेन्ट गरिरहँदा यहाँ आउने पर्यटकहरूलाई सर्टेन ठाउँहरू हामी भिजिट नेपालको विभिन्न अवधारणाहरू ल्याउँछौँ, त्यो ल्याइरहँदा भिजा फ्रीहरू गरिदिने, अथवा भिजिट नेपाल गरिरहँदाखेरि त्यसको पूर्व तयारी गरेर चाहिँ यी चिजहरू ल्याउने र यहाँ हाम्रो इन्टरनल कुराहरूलाई पनि अलिकति ब्युटिफिकेसनका कुराहरू, एक्सिसका कुराहरू र एउटा पर्यटक आइरहँदाखेरि उसले खोज्ने मिनिमम कुराहरू के हुन् त, ती चिजहरूलाई मिट गरेर सर्टेन चिजहरूलाई अलि बढी फोकस गरेर गऱ्यो भने, किन हाम्रो स्ट्रेन्थ भनेको त पर्यटन हो नि। हामी पर्यटन, कृषि, ऊर्जा भन्छौँ। हामी ऊर्जामा राम्रै प्रगति गरिरहेका छौँ। अहिलेको सवालमा हामी विगत केही वर्ष अगाडि कति अँध्यारोमा बस्थ्यौँ, अहिले अब हामी निर्यात गरिरहेका छौँ। अब कृषि हाम्रो अलिकति आधुनिकीकरण किसिमले गएको छैन, त्यसमा पनि प्रयत्न हुँदैछ, सिँचाइ, मल, बिउ आदि कुराहरू भने अब अर्को पर्यटन जुन हाम्रो एउटा स्ट्रेन्थ रहेको छ हाम्रो देशको इकोनोमीलाई हामीले माथि लैजानका लागि, यसमा अलिकति त्यो लेभलबाट इन्भेस्टमेन्ट पोलिसीहरू यी सबै चिजहरू आयो भने हाम्रो लाइफ लाइन हामीले चाँडै देशलाई फड्को मार्ने, विकास गर्ने भन्ने कुरा चाहिँ धेरै नजिक छ।
जस्तो अब हामी लगभग अन्त्यमा पनि आइसकेको छौँ कार्यक्रममा। अन्त्यमा पोखराको महत्त्वपूर्ण सौन्दर्यको रूपमा रहेको जुन फेवाताल छ त्यो चाहिँ मानव अतिक्रमणका कारणले र त्यहाँ मानवीय गतिविधिका कारणले जुन फोहोरहरू हुने कुराहरू पनि छ, त्यसको संरक्षणका लागि जस्तो यहाँहरू जस्तो संस्था रेवानले कस्तो खालको भूमिका खेल्दै आएको छ र कस्तो खालको भूमिका खेल्न सक्छ?
अब यो त्यही त अहिले फेवाताल एउटा सबभन्दा आकर्षणको बिन्दु छ। फेवातालले गर्दा पनि पोखराको एउटा ब्युटीमा छ र अरू धेरै तालहरू छन् र अहिले पोखरा यो फेवाताल विगतका केही वर्षदेखि खुम्चिँदै आएको छ। अब यो फोहोरको कुरामा त अहिले धेरै पहिलाको विगतको समयभन्दा अहिले जुन एउटा अतिक्रमणको हिसाबले फोहोरको अवस्था थियो त्यो चिजहरू भएको अवस्था छैन। पहिला पहिला त्यहाँबाट पानीहरू युज गरिन्थ्यो, त्यहाँ अरू भैँसी हाल खेल्न जान्थे, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ कपडा धुन जान्थे। यी सबै चिजहरू अहिले प्रतिबन्ध गरिएको छ। अहिले मानवको हिसाबले धेरै संवेदनशील भएर फेवाताल सफा राख्नुपर्छ भन्ने जुन एउटा अभियान र जागरणको हिसाबले त्यहाँ भएका पर्यटन व्यवसायीहरूले आफ्नो लेभलबाट गर्नुपर्ने कन्ट्रिब्युसनहरू, विशेष गरिकन यो बर्खायाममा जलकुम्भी झारले जुन एउटा छोपेको हुन्छ त्यो झार सफा गर्ने, अथवा त्यहाँ एउटा मेसिन आएको थियो जुन मेसिन उपकरण गरेर युज गरिन्थ्यो त्यो पनि अहिले काम नगरेको अवस्था छ। अब अहिले चाहिँ आधुनिक ऊ छ, अहिले उपकरणको समय पनि हो, यस्ता चिजहरूको युज गर्नु पर्यो। र विशेष गरिकन चाहिँ त्यहाँ यो मेन कुरो उत्तरतिरबाट खोलाहरूले लिएर आएको जुन गेग्रानहरूले भरिँदै आएको छ उत्तरतर्फबाट, त्यो चिजहरूलाई चाँडैभन्दा चाँडै रोक्न सकियो भने र फेवातालको आफ्नो पुरानो चाहिँ जुन स्पेस उसले ओगटेको थियो र त्यहाँ धेरै चाहिँ अरू कमिटीहरू गठन गरेर धेरै रिपोर्टहरू पनि आइसकेको छ, त्यो रिपोर्टहरूलाई अध्ययन गरेर त्यसलाई त्यो सरकारको लेभलबाटै त्यो चिजहरू गर्न सक्यो भने सम्भव छ। अब अरू व्यवसायीहरूले गर्ने र आफ्नो कर्तव्य अनुसारको कन्ट्रिब्युसन र फेवाताललाई स्वच्छ सफा राख्नको लागि गर्ने चाहिँ काम कारबाहीहरू चाहिँ सबै व्यवसायीहरूले गरिरहेको अवस्था छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि। Thank you very much.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।